सुताय गणनाथ नमो नमस्ते। भक्तार्तिनाशन पराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटा त्यच वामनाय भक्तप्रियाय देवाय विनायक नमस्तुभ्यं। नमस्तस्मै गणेशाय ब्रह्मविद्या प्रदायिने यस्य गस्तयते नाम विघ्नसागर शोषणे। नमो नेपाल राष्ट्राय मातृभूम्यै नमो नमः। विश्वमंगलकामाय शेषाय प्रभवे नमः। ज्ञानद प्रणद बुद्ध कल्मषघ्न प्रभो मम। हे काली कमले स्वामीन तुभ्यं मे कोटिशो नमः। दुःखिनां प्रणत्राणाय क्षेत्रमन्नं हरं प्रद रचितं सुवते भव्यं मृषिकेशे मनोहरे। त्वदीय भारते वर्षे भाति क्रतु समुज्ज्वला। हे काली कमले स्वामीन तुभ्यं मे कोटिशो नमः। अखण्ड मण्डलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरवे नमः। गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
चाहन्छु, स्वीकारोक्ति गर्नुहोस्। समादरणीय भक्त सज्जनज्यूहरू, तपाईहरूलाई मैले हिजो नमस्कन्धका बीचमा सूर्यवंशी र चन्द्रवंशी कथा, सूर्यवंशीमा रामचन्द्र भगवान परमात्माका कुल, चन्द्रवंशीमा कृष्ण भगवानका कुलको पनि व्याख्या गरी रामका चरित्र पनि मैले तपाईँलाई सुनाएँ। भने यतापट्टि आएर हजुरले बुझिबक्सेला, चन्द्रमाको छोरो बुध, बुधको छोरो पूर्रवा, पूर्रवाको छोरा आयु श्रोतायु सत्यायु रय जय विजय छ भाइ छोरा। विजयका वंशमा गादी आमापट्टिबाट विश्वामित्र, छोरीपट्टिबाट जमदग्नि, यिनको पनि चरित्र मैले बताएँ। त्यही वंशमा गएर महाराज यदु हुनुभयो, के तपाईँ ययाति हुनुभयो, ययातिका वंशमा नौस हुनुभयो। नौस नाम गरेको राजाको वंशमा जो हजुरले बुझिबक्सेला सन्तान हुँदै गएर ययाति नाम गरेको राजा हुनुभयो। ययाति नाम गरेको राजाले शुक्राचार्यकी छोरी देवयानी र वृषप्रभाकी छोरी शर्मिष्ठा विवाह गर्नुभयो। देवयानीपट्टिबाट यदु र तुर्वसु दुई भाइ छोरा भयो भने कान्छी शर्मिष्ठापट्टिबाट द्रुह्म अनु र पुरु तीन भाइ छोरा हुनुभयो। पुरुबाट हुँदै गएर महाराज पञ्च पाण्डवको जन्म भयो भने यदुबाट हुँदै आएर भगवान परमात्मा श्रीकृष्णको जन्म भयो। तपाईँलाई गर्भकै बिचमा भगवान परमात्मा का परम प्रिय भक्त तपाईँलाई अश्वत्थामाले मारिसकेका थिए। उनै कृष्ण परमात्माले तपाईँलाई संरक्षण गरेको भन्दैपछि आज आएर मलाई गर्भकै बिचमा संरक्षण गर्ने उनै भगवान परमात्मा श्री कृष्णको सारा महत्व तपाईँले मलाई दर्शाइदिनुहोस्। सुनौ भागवत, सुनौ भागवत।
सुनौ भागवत, हर्षै मन गरिकन सुनौ भागवत, सुनौ भागवत, सुनौ भागवत, हर्षै मन गरिकन सुनौ भागवत। नाचौँ है नाचौँ कम्मर भाँचेर भगवानको भजनमा। जय हो। हरे सुनौ भागवत, सुनौ भागवत, हर्षै मन गरिकन सुनौ भागवत, सुनौ भागवत, सुनौ भागवत, हर्षै मन गरिकन सुनौ भागवत, हरे हर्षै मन गरिकन सुनौ भागवत, हरे हर्षै मन गरिकन सुनौ भागवत।
स्कन्द घाँटी, दशम स्कन्द मुख, पूर्वार्ध तल्लो ओठ, उत्तरार्ध उपल्लो ओठ गरी जम्मा दुई भागमा विभाजन भएको छ। पूर्वार्धमा 49 अध्याय रहेको छ भने उत्तरार्धमा गएर 41 अध्याय रहेको छ। यो जबकि पूर्वार्ध 49 अध्याय मध्ये पहिलो अध्यायबाट कति कथा वर्णन विस्तार व्याख्या गर्दै बताइन्छ भने परीक्षित महाराज श्री शुकदेव स्वामीलाई गङ्गोत्तरीमा निवेदन गर्नुहुन्छ, राजन परीक्षित सुगुरुवर, आज तपाईँका मुखारविन्दबाट मैले खगोलको महिमा सुनि, भूगोलको महिमा सुनि, अतलादि लोकको महिमा सुनि, पातलादि लोकको महिमा सुनि, सारा सम्पूर्ण सृष्टिका गतिहरू पनि जान्ने मौका मिल्यो मलाई। मन्वन्तरको कथाहरू पनि जानी, प्रवृत्ति मार्गका कथा, निवृत्ति मार्गका कथाहरू पनि सुनाइदिनु भयो। सूर्यवंशी र चन्द्रवंशीमा अवतार लिएर भगवानले के के लीला गरे, राजा महाराजाका चर्चा पनि सुन्ने मौका पाएँ। अब मलाई भगवान परमात्मा श्रीकृष्ण र बलराम देवकी र वसुदेवका छोरा भएर किन जन्मनु पर्यो, देवकी र वसुदेवका छोरा भएर जन्मिएर भगवानले के के लीलाहरू गर्नुभयो, आज भगवान परमात्मा श्रीकृष्णको जन्म कहाँ भयो, कहाँ हुर्काउनु बढ्नुभयो, कता गएर लीला गर्नुभयो, यो सबै कुरा चाहिँ आज भगवान परमात्मा अजन्म, जुन भगवान परमात्माको जन्मै छैन तैपनि त्यस्ता भगवान परमात्मा आज देवकी र वसुदेवको छोरा भएर किन जन्माउनु पर्यो, यो सबै कुरा तपाईँले मलाई बताइदिन पर्यो भनेर नम्र निवेदन राखेपछि राजन हजुरले कति राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो। अब तपाईँले सोध्नुभएको प्रश्नको म जवाब दिन्छु, बुझिबक्सला। जब भूमिमा अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार बढ्दै गयो, ब्रह्मादि देवता सम्पूर्ण जानुभयो, क्षीरसागरका बिचमा भगवान परमात्माको गम्भीरतापूर्वक पुकारा गर्नुभयो। भगवान परमात्माले दर्शन दिनुभयो, के चाहन्छौ त भन्दा प्रभु आज आएर हामीलाई न्यायोचित ढङ्गबाट जीवन जिउने पाटो अगाडि बढाइदिनुहोस् निवेदन भयो। ल त्यसो भए छिटोभन्दा छिटो म यदुकुलका बिचमा गएर यति मात्रै कहाँ हो र कृष्ण र जो कि बलराम भएर हामी अवतरित हुँदैछौँ, तिमीहरू सबै त्यहीँ गर, आफू आफू पुग, जबकि कर्म अनुसारले जन्म अवतार लिनु भगवान परमात्माको हुकुम हो। अनि उनी भगवान परमात्माको यति वचनमा सारा सम्पूर्ण व्यक्तिहरू प्रसन्न मुद्रामा रहनुभयो भने यतापट्टि आएर अब यी प्रक्रिया परिपूर्ण पार्नको निमित्त उग्रसेन हुनुभयो। उग्रसेनकी पत्नी पवन रेखा हुनुभयो। पवन रेखा जङ्गलमा गएको बेलामा दुर्मालिक नाम गरेको दैत्यले आज उग्रसेनको रूप लिएर गयो, पवन रेखाको सर्ट डगाइदियो।
त्योभन्दा पछाडि थाहा पाएन आफ्नो श्रीमान होइन भन्ने कुरा। बडा चिन्ताले हाकुल व्याकुल हुनुभयो। लौ महारानी चिन्ता नगर, तिमीलाई पनि एउटा अत्यन्त वीर पुरुषार्थ छोरै जन्मिन्छ, कसैलाई नभन्नु बताइदिनु भयो। त्यो छोरो हो कंस। यही कंस जन्मेपछि सिद्ध्याउँछ उग्रसेनको वंश, ढुक्क भएर बस्दा हुन्छ, यसमा शङ्का रहँदैन भनी यतापट्टिबाट गएर अब वसुदेवजीको नि विवाह गर्ने बेला भएको, उतापट्टि गएर उग्रसेनका भाइ देवभागकी छोरी देवकी पनि विवाह गर्ने बेला भएको। माग्नको निमित्त महाराज हजुरले बुझिबक्सेला उग्रसेन महाराजको दरबारमा जो कि नारद आदि गरेका ऋषिको सवारी भएको विवाहको सारा अठोट लगाउनु भयो। विवाहको दिन भयो, वसुदेवजी साला गोला बारुद पड्काएर दुला बनेर आउनुभयो। बडा आनन्दमय कोष ढङ्गमा विवाह पनि सुसम्पन्न भयो। विवाह सकिएपछि बेहुली पक्षबाट बेहुला पक्षलाई पुर्याइदिने चलन, अनि पुर्याउने चलन अन्तर्गत को जाने पुर्याउन भनिकन उग्रसेन महाराजले कंसलाई सोद्धा भन्छ, म आफै जान्छु पिताजी, तपाईँले चिन्ता मान्नु पर्दैन। यति अनुरोध गर्यो बहिनी ज्वाइँलाई रथका बिचमा राखेर पापी राजा कंस चट्ट गरी झट्ट बहिनी ज्वाइँ देवकी र वसुदेवलाई पुर्याउनको निमित्त अगाडि बढ्यो। सुन चाँदी हिरा मोती भएका कपडाका धोती हात्ती घोडा रथ कति दिए दाइजो पनि साध्य छैन मेरो महाराज, यो अवस्था प्राप्ति भयो। त्यसबाट पछाडि गएर जोगी अगाडि बढ्दै बढ्दै जाँदा वायु बेगले गरिकन रथ हाँकेर लगेको बीच बाटोमा पुगेपछि मधुर मधुर वाणीमा आकाशवाणी भो, कंस त जसलाई अहिले आफ्नो बहिनी ज्वाइँ भनेर पुर्याउन जाँदैछस्, तिनको आठौँ गर्भबाट जन्मे कृष्ण कालो, तेरो मर्ने पालो, त कहाँ जान्छस् पुर्याउन भन्ने आकाशवाणी भयो। कंसले विचार गर्यो, अब यसै गरी म बहिनी ज्वाइँ देवकी र वसुदेव पुर्याउन गएँ भने मैले मेरो बहिनी र ज्वाइँ पुर्याएको होइन, काल पुर्याएको ठहरिन्छ। अहिले भर्खरै पार लगाइदिन्छु भनेर चट्ट गरी झट्ट रथ रोक्यो, रमाई रमाई तरवार घुमाई पापी राजा कंसले बहिनी काट्न तयारी भयो। वसुदेवजीले भन्नुभयो, दाजै बहिनीले तपाईँलाई मार्ने होइन, योबाट जन्मेको आठौँ गर्भले मार्ने। भर्खर बच्चा जन्मिएछ, अर्को बच्चा जन्मने हो कि नजन्मने हो त्यो पनि ठेगान छैन। त्यस कारणले गर्दा म हजुरलाई के अनुरोध र आग्रह गर्न चाहन्छु, हजुरलाई म के निवेदन गर्न चाहन्छु भने मेरो दाजै अरू केही पनि कुरा म तपाईँलाई आग्रह गर्न चाहन्न। बहिनीले मार्ने होइन, आठौँ गर्भको बच्चाले मार्ने। देखेपछि माया लाग्दो रहेछ, नदेखे माया लाग्दो रहेनछ। त्यहाँतिर के भइरहेछ? ओ हाँसो सासो बडा गजब छ त। यस्तै गर्ने भए किन आइराख्नु पर्यो घरै नबसेर? त्यस कारणले गर्दा किन पाउ कष्ट गरे हो? त्यस कारणले गर्दा जो हजुरले बुझेबक्सेला आज आएर जानकारी राखिबक्सेला। म यसो अनुहार हेर्दै भक्त कस्ता कस्ता खालका आएका छन् मलाई लगभग लगभग थाहा भइसकेको छ। अहिले उठाएर एक्लै एक्लै भजन गाउँदै नाच्दै गर्न लाउँछु म, अनि थाहा पाउनुहुन्छ त्यहाँबाट। त्यस कारणले गर्दा चाहिँ हजुरले बुझेबक्सेला एक्लै उठेर भजन गाएर नाच्ने कि अब अरूले गाएको ठाउँमा नाच्ने, आफै विचार गर्नुहोस्। सच्चिदानन्द भगवान कि आनन्दगन्ध भगवान कि। खोइ बाहरूले चाहिँ जयन भनेको राष्ट्रपति महिला भनेर हो क्या हो? ती पनि हाम्रै आमा दिदीबहिनी होइन त, ल भनिदिनुहोस्। सच्चिदानन्द भगवान कि। आहा कति राम्रो। त्यस कारणले गर्दा जो हजुरले बुझेबक्सेला भ्रमणदेव भगवान परमात्माको महत्त्व म तपाईँहरूलाई दर्शाउँदै गइरहेको छु, म तपाईँहरूलाई व्याख्या गर्न गइरहेको छु। जो हजुरले बुझ्नुहोस्, यो बहिनीबाट जन्मेको आठौँ गर्भको बच्चाले मार्ने। त्यस कारणले गर्दा मेरो दाजै नदेखुन्जेल कह कह देखेपछि माया म हो। यो माया भन्ने चिजै देखेपछि लाग्दो रहेछ, अघि होइन? अझ हामी तपाईँ हाम्रो बिचमा रक्षा चौरवासी भक्त र हाम्रो बिचमा जेठको 17 गतेभन्दा पहिला केही माया ममता थियो? पक्कै पनि थिएन। त्यहाँबाट कार्यक्रम सप्ताहभित्र हजुरहरू भ्याइ नभ्याइ दिन रात गरी अब हजुरहरूलाई हामीले भक्तको माया गरेका छौँ, तपाईँहरूले हामीलाई गुरुको माया। अब यही थर्को डाँडावासी भक्त सज्जनज्यूहरू पनि अब अर्को ठाउँ तपाईँहरू पनि यसै गरी आउनुहुन्छ। तपाईँहरू प्रति हाम्रो माया, हाम्रो प्रति तपाईँहरूको माया। हजुरहरूले हामीलाई गुरुको माया गर्नुभएको छ, हामीले हजुरहरूलाई चाहिँ आमा बुबा दाजुभाइ दिदीबहिनी भक्तको माया राखिरहेका छौँ। माया भन्ने कुरै देखेपछि लाग्ने चिज हो, नदेख्दा माया लाग्दैन, हो कि होइन? यस्तै हो, देखेपछि माया लाग्यो। मैले तपाईँको श्रीमतीलाई, मेरो तपाईँको बहिनीलाई मेरो श्रीमतीको रूपमा देखेँ, मलाई माया लाग्यो। यिनीबाट जन्मने तपाईँको भान्जा भान्जी मेरो छोराछोरी कस्तो हुन्छ म देख्दिनँ, नदेख्नेवालाको त्यो माया हुँदैन। त्यस कारणले गर्दा म तपाईँलाई गम्भीरतापूर्वक निवेदन गर्छु, दाइ बहिनी नकाट्नुहोस्, बरु यिनीबाट जन्मिएको भान्जा बरु सबै मार्नुहोस्। तिमी झुट्टो बोल्छौ कि क्या हो? बोल्दिनँ झुट्टो, जे कुरा बोल्छु त्यो कुरा पुर्याउँछु, जे कुरा पुर्याउँछु त्यो कुरा बोल्छु, नपुग्ने कुरा कहिल्यै बोल्दै बोल्दिनँ। कंस जेठान तिमीले बहिनी नकाट,
कंस जेठान तिमीले बहिनी नकाट,
झुटो कुरा कहिल्यै पनि हुन्न मबाट।
हरि कंस जेठान तिमीले बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट।
खोइ त हजुर ताली बज्यो नि त।
हरि कंस जेठान तिमीले बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। कंस जेठान तिमीले बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। हरि कंस जेठान तिमीले बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। कंस जेठान तिमीले बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। हरि झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। हरि झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। हरि
पुर्याउनु भयो, नहोला कि बच्चा जन्मियो, वचन हिजै गइसकेको छ, पुर्याउनको निमित्त जानुभयो। दाई तपाईँको भान्जो मेरो छोरो, अहिलेको पालो जन्म्यो एउटा पालो ल्याउनुहोस्, मारे पाले पुण्य ज्वाइँ कति सोधा रहेछन्, लैजाऊ भन्थ्यो कंसले। कंसले यति निवेदन गरिसकेपछि नारद नाम गरेको ऋषि टुप्लुक्क पुग्नुभयो। नारद ऋषि टुप्लुक्क पुग्नुभयो। किन आउनुभयो गुरु भने तपाईँको बुद्धि नपुगेर बुद्धि सिकाउन आएको, मेरो के बुद्धि पुगेन भनिदिनुहोस् त। त्यो भान्जो फर्काएर ठुलो भुल गर्नुभयो, किनभने यी यादवहरू सबै देवांश, एकलाई एक गर्ने आठमा के हुन्छ? आठ हुन्छ। आठलाई एक गर्ने के हुन्छ? आठलाई एक गर्ने के हुन्छ? गन्दै ल्याउनुहोस् न, आठ, आठलाई एक भन्नुहोस्, सातलाई दुई भन्नुहोस्, छलाई भन्दै ल्याउनुहोस्। भन्दै ल्याउँदा के हुन्छ? एकबाट गर्ने आठमा एक, आठबाट गर्ने एकमा एक, बडा गम्भीर छ। तपाईँलाई मार्ने बच्चो अहिलेको हो कि पछिको हो? कुरौटे नारदले भुसुकै उचालिदिए। ओहो गुरुवर राम्रो कुरा सिकाउनु भयो। त्यो भान्जो बोलाइ पठायो, च्याप्पसमा त्यो पाउमा घुमायो, फैँ फैँ उठायो, झ्याममा हान्यो, पटाङ्गीमा मार्यो हो भुतुकै। एउटा हो र दुईटा तिनटा चारवटा हो र छवटा बालक। यसरी पापी राजा कंसले हजुरले बुझी बक्सेर मार्यो। छवटा बालक यसरी मारिसकेपछि छवटा बालक मार्यो। यसरी सातौं पटक गर्भिणी भइन् देवकी। सातौं गर्भ चाहिँ तुइयो भन्ने हल्ला चल्यो लोकमा। तर त्यो सातौं गर्भ खिचेर जेठी रोहिणीकोबाट अवतरण गराइयो, लोकमा हल्ला चल्यो सातौं गर्भ तुइयो भनेर। अन्य सातौं गर्भ तुइएको हल्ला यसरी चल्दै गइसकेपछि परीक्षित महाराज आज आएर हजुरले बुझे भक्सेला उनी ब्रह्मणदेव भगवान परमात्मा, उनी ब्रह्मणदेव भगवान परमात्मा जगतका हरिनारायण, उनी विश्व ब्रह्माण्ड नायक भगवान परमात्माको गति व्याख्या गर्दैछु। सातौं गर्भ तुयो भन्ने सुनेर जो देवकी र वसुदेवलाई जेलमा थुनेर राख्यो। आठौं गर्भ भगवान परमात्मा छवटा देवताबाट जो हजुरले बुझिबक्सेला एक एक अंश लिएर छवटा देवताबाट उनै भगवान परमात्मा जगतका हरिनारायण हजुरले बुझिबक्सेला जब देवकी माताको उदरमा रहनुभयो। यसरी देवकी माताको उदरमा रहिसकेपछि मास परिपूर्ण हुँदै गयो। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र बुधबारको दिन ठिक मध्यरातको 12 बजे यमुनाका भेलमा कंसका झेलमा भगवान परमात्मा श्रीकृष्णको अवतार हो। भगवान परमात्मा श्रीकृष्णको अवतार भइसकेपछि मेरो महाराज आज आएर भगवानका प्रतिमा पुष्पवृष्टि भए, लाभा वृष्टि भए, भेरी मृदङ्ग ताल तलैया नौमती बद्दी बाजाहरू धुनकुटो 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 बजाउनु भयो। गन्धर्वहरूले गाए, अप्सराहरूले नाच्नुभयो। यति मात्रै कहाँ होला, ऋषि महर्षिहरूले वेद पाठ गर्नुभयो। आज महाराज दिनमा कोपिला भएका फुल रात्रिकालीन समयमा फक्रे, दिनमा नपाकेका फल रात्रिकालीन समयमा पाके। पाक्न त दिनमा पाक्न पर्थ्यो हो कि होइन? फुल दिनमा फक्न पर्थ्यो हो कि होइन? कृष्ण भगवान परमात्माको स्वागतार्थ त्यति बेला रात्रिकालीन समयमा पाक्न बानी परेका फल अहिले पनि राति नै पाक्छ। अघिल्लो दिन बेलुका हेर्दा काँचै छ, भोलिपल्ट बिहान उठ्दा पाकिरहेको हुन्छ। अघिल्लो दिन बेलुका हेर्दा फुलमा कोपिला छ, भोलिपल्ट बिहान हुँदा फक्रिरहेको हुन्छ। भगवान परमात्माको लीला ज्यादै रसिला, पाले भोले ढोका खोले पाले निदाए,
पाले भोले ढोका खुले पाले निदाए।
श्री कृष्णको जन्म हुँदा चन्द्र उदाए।
हरे पाले भोले ढोका खुले पाले निदाए, श्री कृष्णको जन्म हुँदा चन्द्र उदाए। भोले ढोका खुले पाले निदाए, श्री कृष्णको जन्म हुँदा चन्द्र उदाए। पाले भोले ढोका खुले पाले निदाए, श्री कृष्णको जन्म हुँदा चन्द्र उदाए। हरि आहा अरे पाले भोले ढोका खोले पाले निदाए, श्री कृष्णको जन्म हुँदा चन्द्र उदाए। पाले भोले ढोका खोले पाले निदाए, श्री कृष्णको जन्म हुँदा चन्द्र उदाए। श्री कृष्णको जन्म हुँदा चन्द्र उदाए। हरे श्री कृष्णको जन्म हुँदा चन्द्र उदाए। हरे
आफसे आफा खुले महाराज, जो हजुरले बुझिबक्सेला। देवकी माता रुनुभयो, श्रीकृष्ण परमात्मा भगवानको हुकुम हो। अनि उनी भगवान परमात्माको हुकुममा पाले सबै निदाएका ढोका आफै खोलेका सुनका टोकरीमा राखेर भगवान परमात्मा श्रीकृष्णलाई लिएर वसुदेवजी निस्कनुभयो। मन्द मन्द पानी परेको, टह टह जुन लागेको, कति आनन्दमय क्षण भएको मेरो महाराज। अगाडि बढ्दै बढ्दै जाँदा जो कि यमुनाले पनि चर्चा गरी झट्ट कृष्ण भगवान परमात्माको दर्शन गर्न उम्लन थालिन्। आज जब काखीको बच्चा कुममा राख्नुभयो झन् माथि आइन्, कुमको बच्चा शिरमा राख्नुभयो झन् माथि आउनुभयो यमुना। अनि उनी भगवान परमात्मा जगतका हरि नारायणले टोकरीबाट चट्ट पाउ झारिदिनु भयो। तलतिरकी नदी बगेर गइन्, मासतिरकी नदी मासतिरै भइन्, बिचमा त रस्त खुलस्त मूल बाटो तयारी गर्नुभयो। अनि जानुभयो जब यशोदा नन्द बाबा कहाँ पुग्नुभयो, भुवनेश्वरीको साथ लिनुभयो, छोरा दिनुभयो, छोरी लिनुभयो, फरकै फर्केर आउनुभयो। वसुदेव त साह्रै नै बाठा छन्, छोरासँग छोरी पोसाटे छन्।
वसुदेव त साह्रै नै बाठा छन्, छोरासँग छोरी पोसाटे छन्। वसुदेव त साह्रै नै बाठा छन्, छोरासँग छोरी पोसाटे छन्। आहा वसुदेव त साह्रै नै बाठा छन्, छोरासँग छोरी पोसाटे छन्। वसुदेव त साह्रै नै बाठा छन्, छोरासँग छोरी पोसाटे छोरासँग छोरीको साथी छ, वसुदेव त साह्रै नै बाटा छन्, छोरासँग छोरीको साथी छ, छोरासँग छोरीको साथी ल, छोरासँग छोरीको साथी छ। हरि
आज आएर हजुरले बुझे बक्सेला हुने ब्राह्मणदेव भगवान परमात्मा जगतका हरिनारायण श्रीकृष्णलाई लिएर जेलमा पुग्नुभयो। त्यहाँ गरी जब जगदम्बा भुवनेश्वरी रुनुभयो, पाले परा बिउजाउनु भयो, कंसलाई सम्झाएर लानुभयो। कंस दौडेर आयो, जेलका ढोका टाल्चा खोल्यो अनि बहिनीको हातबाट खोस्यो भान्जीलाई, च्याप्प समात्यो, पाउमा घुमायो फाइ फाइ, उठाएर झ्याम्म हिर्काएको पटाङ्गीमा हातबाट फुत्केर आकाश मार्गमा जानुभयो। माथिबाट भन्नुभयो माया देवीले, तँलाई मार्ने गोकुलमा पुगिसक्यो रे, पापी कंस के मार्लास् तैँले मलाई, तेरो शत्रु उम्किसक्यो मार्छ तँलाई, तँलाई मार्छ है मलाई के मार्लास्। अनि विन्ध्याचल पहाडमा गएर बस्नुभयो, नाम वृन्दावासिनी भो भने यतापट्टिको वृत्तान्त हजुरले बुझिबक्सेला। अनि गएर कंसले आफ्नो शत्रु उम्केको थाहा पायो, आएर जो कि बैठक राख्यो। कृष्ण भगवान परमात्मालाई मार्नको निमित्त पुतना आदि गरेका राक्षसले खटायो। उतापट्टि नन्द बाबाका घरमा पनि भगवान परमात्मा कृष्ण तब छोरा जन्मिएको सारा ग्वाल बाल गोपाल गोपिनी बोलाएर नन्द उत्सवहरू भन्ने गराउनु भयो। सबै आनन्द भयो, जन्मे कृष्ण सबैलाई हर्ष भयो, पारिजात फुलको वर्षा भयो, सबैलाई आनन्द र हर्षनाथ अगाडि बढ्यो, सबै प्रसन्न मुद्रामा रहनुभयो। भने यतापट्टिको वृत्तान्त महाराज परीक्षितलाई शुकदेवले बताउनु भयो। अनि उनै कंसले पठाएको पुतना जब जाँदै थिइन् गोकुलमा भने जब छोरा जन्मेको खुसियालीमा सबै कर्म सकेर नन्द बाबा कर तिर्न जानुभयो। कर तिरेर फर्केर आउने क्रमको बिचमा चट्ट गरी झट्ट उहाँले भेट्नुभयो कसलाई त वसुदेवजीलाई। वसुदेवजीको र नन्द बाबाको बिचमा संवाद भयो, आफआफ्नो भाग्य लेखा व्याख्या गर्ने कुरा भयो। जानुस् नन्द बाबा, तपाईँको त बुढेसकालमा एउटा छोरो जन्मिया छ अरे, त्यही सन्तानमाथि कंसको बच्चा मार्ने जालजेललाई खेल अगाडि बढेको छ भन्ने कुरा सुनेको छु, छिटोभन्दा छिटो तपाईँ जानुहोस् भन्दै सकेपछि सारा उच्च उहाँको वचन प्रशंसा गर्दै निस्कनुभयो। यता आउँदै आउँदै गर्ने क्रमको बिचमा पुतना नाम गरेको राक्षसले सारा सम्पूर्ण उदण्ड मचाउँदै पुगे गोकुलका बिचमा। भगवान परमात्मा आँगनीका बिचमा सुकला गर्नुभएको थियो। भगवान परमात्माले आफ्नो मामाको कोसेली थाहा पाउनुभयो, यही हो मेरो मामाको कोसेली। उहाँलाई बडा आनन्द प्राप्ति लाग्यो, आफ्नो रूप बदल्न लाग्नुभयो। यसो हेर्छिन् कालो कालो केटो, नक्कल पार्नमा जेठो, यही होला मेरो दाईको शत्रु। चट्ट गरी झट्ट लिन्छु कि हजुरले बुझी बक्सेला। आज गएर काखमा आफ्नो स्तनमा कालाकोट नाम गरेको विष लगाउनु भयो। अनि जब भगवानलाई स्तनपान गराउनु भयो, भगवान परमात्माले पनि त्यो स्तन तान्दा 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 पुतना नाम गरेको राक्षसनीको प्राण सहितै भगवान परमात्माले खिचिदिनु भयो। त्यो झ्याम्म लड्दाखेरि भयङ्करको आवाज आयो, धुलो धुवाँ हुरी बतासले गोकुल सहर ढाक्यो। हतार हतारले बाहिर आउँदाखेरि त मेरो महाराज पहाड जत्रो राक्षसनी लडिरहेकी छ, त्यसको शरीरमा कन्हैया कृष्ण खेलेको। आधार आमा आउनुभयो, सातो बोलाउनु भयो, स्वस्ति वाचन गर्नुभयो, यत्र तत्र सर्वत्र। यो जब पुतना आदि राक्षसनी रहेको सातो आओस् भनेर भगवान परमात्माले पनि अङ्ग अङ्ग प्रत्यङ्गमा संरक्षण गर्नु भनेर पुकारा गर्नुभयो। नन्द बाबा टुप्लुक्क आइपुग्नुभयो, वसुदेवजीको वचनको प्रशंसा गर्नुभयो। वसुदेवजीले त भन्नुहुन्थ्यो कसो मारिन्छ मेरो हो छोरोलाई, त्यो लास उठाउन सकेन, चट्ट बञ्चरले काट्नुभयो, सिरगिड छुट्याउनु भयो। पुतना नाम गरेको राक्षसनीको लासलाई गोकुल सहरको एक छेउमा लगेर डढाउनु भयो। कृष्ण भगवान परमात्माले स्तनपान गरिदिएका कारणले, भगवानले स्पर्श गरिदिएका कारणले पुतना नाम गरेको राक्षसनी हजुरले बुझी बक्सेला आज आएर नरक पर्नु परेन, दिव्यधाम मोक्ष गति प्राप्ति गरी त्यसको शरीर श्रीखण्डको काठ डढे झैँ गरी मगमगी बास्ना आयो। भगवान परमात्मालाई मार्न जाने वाली त्यो पुतनालाई त भगवान परमात्मा कृष्णले मुक्ति दिनुभयो भने तपाईँ हामी उहाँकै नाउँमा व्रत बस्ने, पूजा अर्चना वन्दना गर्ने, तीर्थ गर्ने यस्ता भक्तले के चिन्ता मान्नु पर्ला? चिन्ता मान्नु पर्दैन। हामीले परमात्माको चिन्तन गरेका छौँ, मुक्ति पाउने पक्का हो। कृष्ण सानै पो थिए ठोली भकी पुतना मार्दे।
कृष्ण सानै पो थिए ठोली भके पुतना मार्दे। नाचौँ है नाचौँ छम्म छम्म गरेर भगवानको भजनमा। जय हो। आहा भागी पोताना मार्ने, हरे ठोले भागी पोताना मार्ने, हरे ठोले भागी पोताना मार्ने, हरे ठोले भागी पोताना मार्ने।
गुरुवरलाई आमा यशोदाले बाबा नन्दले मेरो छोराहरूको नाम के रह्यो सोध्ने कुरा सही छैन। गुरु मेरो छोरो छोरी कस्तो भाग्यमा परेर जन्मिएछ, कुण्डली ग्रह लग्न गोचर के छ भन्ने कुरा सही छैन। बुबा आमालाई पिर्छ कि पिर्दैन, वंश पिर्छ कि पिर्दैन भन्ने कुरा सही छैन गरे होला। त्यहाँ पनि कौतूहलता भएर छोरो असाध्यै गजबको योगमा उदार हर्षण योग वृष लग्नमा परेर हजुरको छोरा जन्मनु भएको छ। पाँचौँ बुध सन्तान अनगिन्ती, सातौँ राहु श्रीमती पनि प्रशस्ति, लौ त बुहारी धेरै भन्न पाउनुहुन्छ। दशौँ भागको स्वामी शनि स्वगृह वैभवशाली प्रतापशाली, छैठौँ स्थानको चन्द्र दिग्विजय जहाँ चाहिँ मचाउन सक्ने सम्पूर्ण कुरा यसरी वर्णन विस्तार र व्याख्या गरेर बताइदिनु भयो। अनि मेरो छोराको नाम चाहिँ के रह्यो त भनिकन गम्भीर वाणीमा निवेदन गर्दा मेरो महाराज आज हजुरको छोराको नाम रहन गयो नाम, रहन गयो नाम, आठौँ छोरा श्री कृष्ण, सातौँ बलराम।
हरे रहन गयो नाम, रहन गयो नाम, आठौँ छोरा श्री कृष्ण सातौँ बलराम। हरे रहन गयो नाम, रहन गयो नाम, आठौँ छोरा श्री कृष्ण सातौँ बलराम। रहन गयो नाम, रहन गयो नाम, आठौँ छोरा श्री कृष्ण सातौँ बलराम। ताली हरायो। हरे रहन गयो नाम, रहन गयो नाम, आठौँ छोरा श्री कृष्ण सातौँ बलराम। रहन गयो नाम, रहन गयो नाम, आठौँ छोरा श्री कृष्ण सातौँ बलराम। हरे आठौँ छोरा श्री कृष्ण सातौँ बलराम। हरे आठौँ छोरा श्री कृष्ण सातौँ बलराम। हरे
सबैको गलामा रामनवमी लागेको हेर्ने असाध्यै रहर छ मलाई, तर बजारमा किनेर लागेको होइन, यसै गरी हामीले भागवतमा चढाएर लागेको रामनवमी हेर्ने रहर छ। यहाँ धोको त्यो छ, इच्छा थियो। बुझ्नुभयो नि? तपाईँहरू सबैले आएर भागवत यहाँ ढोकेको हेर्ने चाहना छ। तपाईँहरू सबैको पितृको नाम यहाँबाट भन्ने रहर छ। तपाईँहरू सबैजनाको नाम एकचोटि हाम्रा यी मुखले तपाईँहरूको नाम भनेर हाम्रा यी मुखलाई पवित्र पार्न पाए हुन्थ्यो भन्ने धारणा र विचार हामीसँग छ। त्यस कारणले गर्दा यहाँहरूले एउटा केही माध्यम नभइकन त भन्न पनि असजिलो छ, गाह्रो छ। तपाईँहरू यहाँबाट काठमाडौँ जानु पऱ्यो भनेदेखि पहिले टिकट काटिराख्नु भएको छ भने यसो टिकट लिएर गयो, यो सिट मेरो भन्न पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन? टिकट काटेको छैन भने त्यहाँ गएर खोज्दा खोज्दा खाली भए बस्यो, नभए उठेर गयो। कति गाह्रो छ। जे कुरामा पनि आफ्नो अधिकार र स्वामित्व राख्नको निमित्त केही न केही पहिले केही भूमिका निर्वाह गर्नुपर्दछ। त्यसले गर्दा भक्त सज्जनज्यूहरू, खान होइन लाउन नि होइन, यसै ठाउँमा दिव्य धामहरू निर्माण गर्नको खातिर हो। त्यस कारणले गर्दा म यहाँहरूलाई फेरि अपिल गर्छु, निवेदन गर्छु, आग्रह गर्छु, दान पुण्य गर्नुभएको भक्तले मैले दान पुण्य गरिहालेँ भनेर मेरो हैसियतभन्दा मैले दान कम गरेँ है भने जस्तो लाग्छ भने जतिचोटि थप्न पनि पाउनुहुन्छ तपाईँहरूले। हामी जतिचोटि थप्दा पनि रिसाउँदैनौँ, तर एकैचोटि दान पुण्य गर्नु भन भने चाहिँ कता कता यस्तो सुवर्ण मौका किन गुमाएको होला जस्तो पनि लाग्न सक्दछ। त्यस कारणले गर्दा हजुरहरूलाई करले पनि होइन, त्रासले पनि होइन, बाध्यताले पनि होइन, अन्तर्हृदय आत्माभित्र हजुरहरूसँग भएका ती भगवान्ले खटाएका दान पुण्य यहाँ आएर यहाँहरूले गरेर कार्यक्रमलाई सफलतापूर्वक चाहिँ अगाडि बढाउनको निमित्त निर्वाह गर्नुहुन्छ भन्ने पूर्ण आशा, विश्वास र भरोसा राख्दै यो ध्वनि यन्त्रमा हाम्रो उद्घोषक मित्र जोशी भानुलाई हस्तान्तरण गर्छ। जय होस्।
गुप्ता अधिकारीज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 1005 रुपियाँ दान दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उहाँको घर परिवारमा सुख शान्ति छाओस्, वैभव लक्ष्मी, धन लक्ष्मी, ऐश्वर्य लक्ष्मीले वास गरौँ, पितृको तरण तारिण्य होस्। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त गुप्ता अधिकारीज्यूलाई हामी ससम्मान यज्ञ मण्डपमा निम्त्याउँछौँ। कृपया यथाशीघ्र यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। हामी यति बेला सम्मानको पाटोलाई अगाडि बढाउन गइरहेका छौँ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 दुधेना निवासी हुनुहुन्छ पारेश्वर कणेल र सविता कणेलज्यू। पारेश्वर कणेल र सविता कणेलज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 1005 रुपियाँ दान दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उहाँको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना हामी यो भागवत मार्फत गर्दछौँ। पितृको तरण तारिण्य होस्, वैकुण्ठवासको कामना गर्दछौँ। आदरणीय व्यक्तित्व पारेश्वर कणेल र सविता कणेलज्यूलाई हामी यथाशीघ्र यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ, आमन्त्रण गर्दछौँ। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 दुधेना निवासी हुनुहुन्छ आदरणीय व्यक्तित्व विष्णु प्रसाद ढकालज्यू। विष्णु प्रसाद ढकालज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 1005 रुपियाँ दान दिनुभएको छ। 1005 रुपियाँ दान दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। उहाँको परिवारको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। पितृको तरण तारण्य होस्, वैकुण्ठवासको कामना गर्दछौँ। र त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा निवासी लीलाधर हिताङज्यू। लीलाधर हिताङज्यूले स्वर्गीय जेठी आमा शान्ति हिताङको स्मृतिमा हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 1055 दान दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। लीलाधर हिताङज्यूलाई ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त आग्रह गर्दछौँ। उहाँको परिवारमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु होस्, पितृको तरण तारण्य होस्, हामी भागवत मार्फत कामना गर्दछौँ। र त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 थर्कु डाँडा निवासी मोहनलाल डाँगीज्यूले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2055 हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2055 दान दिनुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। मोहनलाल डाँगीज्यूलाई हामी ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ। डाँगीज्यू, लीलाधर डाँगीज्यू आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि आग्रह गर्दछौँ। सिरिजको सम्झनामा श्री तिलक शिरीष, श्रीमती लीला कुमारी शिरीषज्यू र त्यसै गरी छोराहरू इन्द्र शिरीष र कमल शिरीषज्यूबाट हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा 2025 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त तिलक बहादुर शिरीषज्यूलाई हामी यज्ञ मण्डपमा निम्त्याउँछौँ। उहाँको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ।
कृष्ण कृष्ण आशा वृन्दावन जाने हो हामी पनि कृष्णसँगै घुम्न जाने हो, वृन्दावन जाने हो हामी पनि कृष्णसँगै घुम्न जाने हो, दही माखन खाने हो हामी पनि कृष्णसँगै घुम्न जाने हो, दही माखन खाने हो हामी पनि कृष्णसँगै घुम्न जाने हो।
दही चोरी खायो हेर हन्डी फोरी फोरी, दही चोरी खायो हेर हन्डी फोरी फोरी। हे मुना मनाउन जाँदा लुगा हाम्रो चोरी बाबा लुगा हाम्रो चोरी। वृन्दावन जाने हो हामी पनि कृष्णसँगै घुम्न जाने हो। वृन्दावन जाने हो हामी पनि कृष्णसँगै घुम्न जाने हो। दही माखन खाने हो हामी पनि कृष्णसँगै घुम्न जाने हो। दही माखन खाने हो हामी पनि कृष्णसँगै घुम्न जाने हो। हामी पनि कृष्णसँगै घुम्न जाने हो। जय हो हरि बोल श्री राधे। हरे मुनाको निलो जाला कृष्ण जिनु आउने, हे मुनाको निलो जाला कृष्ण जिनु आउने। आत्मवंशी श्रीमा मुकुट क्या साह्रो सुहाउने बाबा क्या साह्रो सुहाउने। दही माखन खाने हो हामी पनि कृष्णसँगै घुम्न जाने हो। दही माखन खाने हो हामी पनि कृष्णसँगै घुम्न जाने हो। वृन्दावन जाने हो हामी पनि कृष्णसँगै घुम्न जाने हो। हामी पनि कृष्णसँगै घुम्न जाने हो।
एकले अर्कालाई अर्कोले अर्कालाई बडा गम्भीरताका साथ चाहिँ मेरो महाराज आक्षेप लगाउने कुरा भयो। सबैका गोर्खा दही दुध नुहाउने मखन हराउँछ। अनि भर्खर विवाह गरेकी नयाँ दुलही रहेछन्। अनि म पत्ता लगाउँछु यो दही चोर्नेवाला चोरको भनेर पत्ता लगाउन बसेकिन्। त्यो दिन माथि झुन्ड्याएको रहेछ। भगवान परमात्माले सारा गोपालका कानमा चढ्नुभयो, गएर चट्ट त्यो दही भोजन गर्नुभयो। आइन उनी पक्राउन चट्ट टाउकोबाट खन्याइदिनु भयो, सारा गोकुल सहर डुल्नुभयो। गोकुल सहरमा दही दुध नुहाउने मखन हराउने प्रक्रिया चलेको। हिजो अस्ति विवाह गरेको नयाँ दुलैको त कहाँ स्वभाव बानी व्यवहार राम्रो रहेछ र त्यसले दही दुध नुहाउने मखन चोरेर खाएको हो। आउँदा उसले चोरेर खाए कि सबैले गाली गलौज गर्नुभयो। मैले होइन, कृष्णचन्द्र भगवान परमात्माले हो लुकेर बसे। भगवान परमात्मा श्रीकृष्णले दही दुध नुहाउने मखन चोरेर खाएको कुरा पहिचान भयो। अनि सबैजनाले जब दशी प्रमाण लानुभयो, अब गोपिनीहरूले दशी प्रमाण लाँदा कहिले आज जुन गोपिनले बोक्यो त्यसको छोरा कानमा भएको छ, कहिले जुन गोपिनले बोक्यो त्यसको श्रीमान हुनुभएको छ। यसरी भगवान परमात्मा श्रीकृष्णले गोपाल गोपिनीका बीचमा दही दुध नुहाउने मक्खन चोरेर पनि क्षेपक दधी लीला गर्नुभयो। अनि जो कि आमाले दही मन्थन गर्न लागेको बेलामा नौनी पक्रिएर अनि उनी भगवान परमात्मालाई माताजी ल्याएर उर्गलमा बाँध्दा उर्गल उखाल्नुभयो, वृन्दावनका बीचमा जानुभयो। नारद ऋषिको श्राप पाएर नलकुब र मणिग्रीव यमाला जुन खरीका बुद्ध भएका थिए तिनलाई पनि मोक्ष गराउनु भयो। अनि जब फलफुल दिएर धान लिएर जो दिएर फलफुल लिएर वयोवृद्ध माताजीलाई पनि अत्यन्त आनन्दमा रूपान्तरण गराउँदै उनी भगवान परमात्मा श्रीकृष्णले वत्सासुर बक्कासुर जो अगासुरलाई पनि पार लगाउनु भयो। त्यसपछिबाट वृन्दावनमा गएर सम्पूर्ण लीला गर्दै अगासुरलाई पार लगाउनु, ब्रह्माजीलाई पनि आफ्नो मायाको दर्शन चट्ट दिनुभयो र ब्रह्माजीको पनि आर्त पुकारलाई उनी भगवान परमात्मा श्रीकृष्णले स्वीकार गर्नुभयो। अनि उनी भगवान परमात्मा श्रीकृष्णले धेनुकासुर नाम गरेको दैत्यलाई वृन्दावनमा खेलवाड गर्दै जाँदा फलफुल भोजन गराउने न्युमा धेनुकासुरलाई पार लगाउनु भयो। अनि गएर जो कि फर्केर आउँदा यमुनामा गएर कलियानाको विष मिसिएको पानी भोजन गर्दा सारा ग्वालबाल गोपाल गोपिनीहरू नष्ट भए, उनीहरूलाई आँखाबाट अमृत छिटेर बचाउनु भयो। कलिया नागलाई यमुनाको दहबाट रमणक द्वीपमा पठाउनु भयो। कलियाको र गरुडको मित्र भाव कायम गर्नुभयो। अनि उनी भगवान परमात्माले प्रलम्बासुर नाम गरेको दैत्यलाई पार लगाएर बल्दै आएको डढेलोबाट ग्वालबाल गोपाल गोपिनीलाई बचाउँदै हुनुहुन्छ। हे महाराज भन्ने जति कथा त्यस अध्यायबाट। हरि ओम तत्सत् श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। ल बहिनी, तिमी अब कुलदेवताको पूजा गर्दै गर, म यहाँ विवाहका सामग्रीहरू तयार गर्दै गर्छु। ओहो बहिनी, बाहिर जन्तीहरू आइसके जस्तो छ, तिमी यहाँ पूजा गर्दै गर, म बाहिर गएर उहाँहरूको स्वागत गर्छु, उहाँहरूलाई पर्सिने काम गर्छु। ओहो जय साहेब आइपुग्नुभयो, विवाह गरेर दिँदैछु। मेरो बहिनीलाई कहिल्यै पनि दुःख नदिनु, पीडा नदिनु। यदि मेरो बहिनी देवकीलाई दुःख पीडा दिनुभयो भने याद राख्नुहोस्, म पनि कंस महाराज हुँ।
मलाई थाहा छ दाइ, हजुरले जुन सुखमा राख्नु भएको छ त्यो सुख त म दिन्छु भन्न सक्दिनँ, तर हजुरको बहिनीलाई कहिल्यै पनि म दुःख कष्टमा बाँध्न दिन छैन दाजै।
ल बहिनी आऊ बहिनी, म तिमीहरू दुवैजनालाई एकै ठाउँमा राखेर टीका लगाउन काम गर्छु। ल बहिनी, आजबाट मैले तिमीलाई विवाह गरेर दिँदैछु वसुदेवको साथमा।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुतिरं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृहे स्मरामि।
ल ल बहिनी उठ, अब माला लगाउने बेला भएको छ। दुवैजनाले एक एकवटा माला हातमा लिएर त। ल गुरुदेव मन्त्र पढ्नुहोस्।
ॐ मा श्री सती लक्ष्मी सतया बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यक्तं मा ईक्षणान्निगाणा ॐ ईघाण सर्वलोकं मयि गाणा।
ल अब दुवैजनाले आफू आफूले लिएको माला आफू आफूले लगाऊ, ताली बजाएर स्वागत गर्नुहोला।
मङ्गलं मङ्गलं मङ्गलं।
ल बहिनी, त्यो घर राम्रोसँग गरेर खानु, सासु ससुरालाई पच्च पच्च वचन नलगाउनु, बुझ्यौ? त्यो घरमा कहिले पनि झगडा नहोस्, रिस नउठुन्जेलसम्म। ल आज अति खुसी छ म मेरो बहिनी र ज्वाइँको साथमा हुँदाखेरि। म आज बहिनी र ज्वाइँलाई यत्तिकै छाड्दिनँ, म आफै पुर्याउन जान्छु। आऊ बहिनी, आउनुहोस् ज्वाइँ साहेब, म हजुरहरूलाई आफै पुर्याउनेछु।
हुन्छ दाजै। हे पापी कंस, तैँले आज जुन चाहिँ बहिनी ज्वाइँलाई आफ्नै सम्झेर पुर्याउनको निमित्त गइरहेको छस्, त्यही बहिनीको आठौँ गर्भबाट जन्मिएको सन्तान तेरो लागि काल भएर आउनेछ कंस, काल भएर आउनेछ।
यदि मेरो बहिनी देवकीको कोखबाट जन्मिएको बच्चा मेरो काल हुन्छ भने न रहन्छ बाँस न बज्छ बाँसुरी। यो बहिनीलाई आज यही तरवारले टुक्रा टुक्रा पारेर काटिदिन्छु।
यो हजुर के गर्दै हुनुहुन्छ दाइ? आज हजुरलाई यो बहिनीले मार्ने होइन। पहिलो कुरा त 8वटा सन्तान जन्मेला या नजन्मेला, यदि जन्मेको सन्तानले मार्छै भन्ने पनि त छैन दाजै। यदि हजुरलाई देवकीबाट जन्मेको आठौँ गर्भले मार्छ भने बरु देवकीबाट जतिवटा सन्तान जन्मन्छ म हजुरलाई टक्राउनको निमित्त लिएर आउँछु दाजै।
तैँले सम्झाएको भरमा सम्झिने यो कंस महाराज होइन। आकाशवाणीले बोलेको कुरा कहिल्यै पनि झुटो हुँदैन।
होइन दाजै, एकछिन दाजै, एकछिन।
छोड्दिनँ म आज।
पहिलो कुरा मान्छे मार्नै पर्दैन, आफै मर्छ। दोस्रो कुरा बहिनीलाई कहिले पनि हतियार प्रयोग गर्नु हुँदैन दाजै, बहिनी नमार्नुहोस्।
छोड्दिनँ म।
नै दाजै, नै। हजुरले आफ्नो बहिनी देवकी मार्न पाउनुहुन्न दाजै, पाउनुहुन्न।
घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, हे बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, हे बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, हे बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
ए कंस दाइ, यो के गर्दै हुनुहुन्छ? तपाईँको बहिनी डराएर हेर्नुहोस् त कस्तो अवस्थामा पुगिसक्यो। मेरो कपडै च्यातिन आँटिसक्यो।
वसुदेव र देवकीलाई ल्यायो रथमा राखी,
वसुदेव र देवकीलाई ल्यायो रथमा राखी,
भन्न थाल्यो त्यो कंसले नराखेर बाँकी।
हो भन्न थाल्यो त्यो कंसले नराखेर।
घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
हे वासुदेव,
जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हुन्छ,
जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हुन्छ,
तेरो बहिनीको आठौँ गर्भबाट तेरो काल जन्मनेछ कंस, काल।
देवकीको कोखबाट तेरो काल जन्मनेछ।
हो देवकीको कोखबाट तेरो काल जन्मन्छ।
घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
ए वासुदेव, तेरो बहिनी मार्छु भनेपछि मार्छु मार्छु, काट्छु भनेपछि काट्छु काट्छु। कंस हुँ कंस, अब सिकाइदिन्छु वसुदेवको वंश।
आकाशवाणी सुन्न साथ कंस चकित पर्यो,
आकाशवाणी सुन्न साथ कंस चकित पर्यो,
कम्मरको तरबार देवकी छेउ गयो।
ए वासुदेव,
मरको तरबार
आज तँलाई पनि टुक्रा टुक्रा पारेर काट्छु वासुदेव।
घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी जय मार्नलाई तरबार घुमायो, बहिनी जय मार्नलाई तरबार घुमायो।
हे देवकी, हे देवकी, त आज किन भाग्छस्? तेरो आठौँ गर्भबाट तैँले मर्नुपर्छ भने तैँले आज मर्नै पर्छ, मर्नै पर्छ। हे वासुदेव, तेरो अगाडि तगारो नबोल्छ। हे वासुदेव, बाटो छोड, बाटो छोड।
देवकीको आँखाबाट झर्यो आँसु धारा, देवकीको आँखाबाट झर्यो आँसु धारा,
नरौ देवकी, नरौ देवकी, नरौ, म वासुदेव छु नि। नरौ नरौ, म छु, म छु, नरौ।
देवकीको आँखाबाट झर्यो आँसु धारा,
धारा।
वसुदेव रुँदै भन्छन् कोही छैन।
ओ वसुदेव रुँदै भन्छन् कोही छैन सहारा।
घुमाई घुमाई कंसले तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी जय मार्नलाई तरबार घुमायो, बहिनी जय मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, ए मन डरायो, बहिनी जय मार्नलाई तरबार घुमायो, बहिनी जय मार्नलाई तरबार घुमायो, बहिनी जय मार्नलाई तरबार घुमायो।
हे वासुदेव,
कंस दाइ, हजुरलाई म एउटा कुरा निवेदन गर्दछु दाइ, तपाईँलाई यी बहिनीले मार्ने होइन दाइ, यिनबाट जन्मिएको आठौँ गर्भ बच्चाले मार्ने हो। अहिले हामी आज विवाहको दिन ज्यादै थकित भइसकेका छौँ। हेर्नुहोस् तपाईँको बहिनी थर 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 कामिरहेकी छिन् बिचरा, तिनको सातो गइसकेको छ दाइ। म त बरु छोरा मान्छे तै पनि खतिया थिएँ, मैले त दाइको यस्तो उग्र रूप जहिले पनि देखाएँ, यी बिचारी तपाईँकी बहिनी आज ज्यादै डराएकी छिन्। दाइ म निवेदन गर्दछु, बरु यिनीबाट जतिवटा बच्चा यिनले पाउँछिन् सबै तपाईँलाई जिम्मा लाउँछु, बहिनी नमारिदिनुहोस्।
हे वासुदेव, तिमी कतै मबाट उम्किने कुरा त गरिरहेका छैनौ।
होइन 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 दाइ, होइन होइन होइन, कुनै हालतमा होइन। जे बोल्छु त्यो पुर्याउँछु, जे पुर्याउँछु त्यो बोल्छु दाइ, छोडिदिनुहोस्।
हे वासुदेव, यदि तिमीले बोलेको वचन पुर्याउन सकेनौ भने तिमीलाई पनि तरबारले टुक्रा टुक्रा पारेर काट्छु नि वासुदेव।
हुन्छ दाइ, हुन्छ हुन्छ हुन्छ।
हे देवकी, ठिक छ, तेरो जतिवटा सन्तान जन्मन्छ वासुदेव मेरो ज्वाइँले मेरोसम्म पुर्याउन ल्याउँछन् भने यही शर्तमा म तिमीहरूलाई छोडिदिन्छु। आऊ आऊ, तिमीहरूलाई घरसम्म पुर्याइदिन्छु। आऊ आऊ, हे आइज, हिँड हिँड हिँड।
स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम कृष्ण सुस्वागतम कृष्ण, स्वागतम कृष्ण सुस्वागतम कृष्ण।
त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, शरणागतं कृष्ण।
यशोदा, त्यो समात हो, हाम्रो छोरा कृष्णलाई अब टोकरीमा होइन, अब तिमी काखमा राख। नरौ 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 यशोदा, राम्रोसँग फुल्याउ न। नरौ नरौ, बुढेसकालको सहारा, त्यो पनि छोरै जन्मिएको छ। यशोदा, अब हाम्रो छोरोलाई यसो टीका लगाउँ, सगुन दही खुवाउँ, अनि हाम्रो छोरो जन्मिएको खुसियालीमा ए गोपिनी हो, आज यहाँ छमछमी नाच्नुपर्छ, भजन कीर्तन पनि गाउनुपर्छ है त। एकअर्कामा आज होली खेल्ने झैँ गरी आज हामी उत्सव मनाउँदैछौँ। एकअर्कामा हामी रङ पनि लगाउनेछौँ। सबैजनाले आज उत्सव मनाउनु पर्छ है।
आहा, कदमको गाछीमा लुकेर लुकेर कृष्ण बंसी बजाउँछन् घुमेर। कदमको गाछीमा लुकेर लुकेर कृष्ण बंसी बजाउँछन् घुमेर। छम छम नाचिदेऊ गोपिनी कृष्णजीको
बंसीको धुन सुनि छम छम नाचिदेऊ गोपिनी गोपिनी कृष्णजीको
बंसीको धुन सुने।
ताली बजाऊ है भगवानको भक्तिमा जोरदार। जय होस्।
आहा, भो कृष्ण फकाउनु पर्दैन पर्दैन, बंसी तिम्रो बजाउनु पर्दैन। भो कृष्ण फकाउनु पर्दैन।
आयो